डिएक्सन च्यानल हेरेर बस्नुहुने सम्पूर्ण डिएक्सन प्रेमीहरूलाई देश विदेशबाट नमस्कार भन्न चाहन्छु। म मोहन नेपाली। हाल आज केरलाको यो डिएक्सन अफिसमा हाम्रो नयाँ सर हुनुहुन्छ। विशेष गरेर उहाँसँग आज भलाकुसारी गर्ने मौका मिलेको छ। स्वागत छ सर तपाईँलाई च्यानलमा।
धन्यवाद।
तपाईँको परिचय दिनुहोस्।
म आशाराम घरती हो।
तपाईँ विगत डिएक्सनमा के कारणले लाग्नुभयो र डिएक्सन गर्नुको मुख्य उद्देश्य के थियो?
खास गरी म यो डिएक्सनमा लाग्नु भनेको म एउटा रोगी व्यक्ति भइसकेको थिएँ त्यति बेला। सन् 2013मा मलेसिया छिरेको हो। मलेसिया छिरिसकेपछि म एउटा लोकल एसेम्ब्ली भन्ने कम्पनीमा छिरेको थिएँ। त्यहाँ छिर्ने क्रममा 5-6 महिना जति केही भएन। एक वर्षपछि म त्यहाँ बिरामी परिसकेँ। बिरामी भइसकेपछि म हस्पिटल गएँ। हस्पिटल गइसकेपछि हस्पिटलमा गएर एक्सरे गर्दा मलाई किडनीको पत्थरी भइसके रहेछ। दुईवटा किडनीमा पत्थरी भइसकेको, अनि पत्थरी एउटा 12 एमएमको, एउटा 10 एमएमको, दुईवटा किडनीमा पत्थरी भइसकेको रहेछ मलाई। अनि त्यो हुने क्रममा 5 दिनको औषधि खाने दियो। अपरेसन गर्ने भनेको थियो, औषधिले हुँदैन भने 5 दिनको औषधि खाने
भनेपछि तपाईँ मेडिसिन खाँदा तपाईँलाई 5 दिनको औषधि दिएर अपरेसन गर्नुपर्ने अवस्थामा हुनुहुन्थ्यो।
अपरेसन अवस्थामा थिएँ म। अनि त्यो भइसकेपछि 5 दिनसम्म औषधि खाएँ। औषधि खाँदासम्म मेरो किडनी, पेट दुख्ने ठिक हुन्थ्यो। खाना छोडेपछि फेरि उही लेभलमै जान्थ्यो। त्यस्तै हुन्छ,
भनेपछि तपाईँले मेडिसिन खाँदा जब मेडिसिनको पावर रहन्छ तबसम्म तपाईँलाई ठिक हुन्थ्यो, नछोडिसक्यो भने तपाईँलाई फेरि उस्तै उल्झिने काम भइरहेको थियो।
ठिक हुन्थ्यो, उस्तै हुन्थ्यो।
भनेपछि डिएक्सन प्रोडक्ट खाएर कसरी अनुभव पाउनुभयो?
अनि त्यसरी म अपरेसन गर्ने भनेपछि मसँग त्यति आर्थिक स्थिति पनि कमजोर थियो, स्यालेरी कम आन्थ्यो। त्यही भएर म अब घर जाने कि यहीँ बस्ने कि भनेर कन्फ्युज। कम्पनीले पनि घर पठाएन। अनि त्यो भइसकेपछि म त्यतिकै हिँडिरहेको थिएँ। एकजना पीडित थिएँ, होटेलमा अवस्थामा होटेलमा खाना खाएर आइरहेको थिएँ।
एकदमै पीडित हुनुहुन्थ्यो, पीडितमा हिँडिराख्नु भएको अवस्थामा
अचानक एक दिन सल्यानको तोरण विकले मलाई यो खाएर हेर्नुहोस् भन्नुभयो। अनि डिएक्सनको आरजी जेल, स्पिरुलिना, मरन्जी यसरी एक महिना खाएर हेर्नुहोस् भन्नुभयो। एक महिना खाएँ। त्यो खाइसकेपछि मलाई केही अनुभव भयो, शक्ति आयो, पावर आयो। त्यसपछि दुखाइ ठिक भयो। त्यो भइसकेपछि मलाई सोच भयो कि म बाँच्नु छ, बाँचेर नेपाल जानु छ भन्ने सोच भयो। अनि त्यसरी मैले नगए पनि म बाँच्नु पऱ्यो भन्ने बाँच्ने हिसाबले खाएको। अनि त्यसरी खाँदा खाँदै सरहरूले, तोरण सरले अझै 6 महिना खाएर हेर्नुहोस्, 6 महिनासम्म खानुपर्छ भन्नुभयो। अनि 6 महिना खाएँ। 6 महिना खाइसकेपछि झरेन। त्यसपछि एकचोटि रिक्वेस्ट गरेँ, सर मेरो 6 महिना खाइसकेँ, 6 महिना खाइसके पनि झरेन, के गरौँ सर भनेपछि शरीर अनुसार हुन्छ, कसैको वंश अनुसार हुन्छ, तपाईँको शरीर ठुलो पनि छ, त्यही भएर होला भनेर रिक्वेस्ट गर्नुभयो। नै सर, म 3 सालसम्म यहीँ खान तयार छु, म बाँचेर जानु छ, दुखाइ ठिक भएको छ, पहिलाभन्दा मोटो भएको छु, धेरै कुराहरू परिवर्तन भइसकेको छ भनेर म फेरि 3 वर्षको टार्गेट बनाएर खाएको हो। मैले
भनेपछि तपाईँले डिएक्सन प्रोडक्टलाई एकदमै विश्वासका साथ खानलाई तयार हुनुभयो।
विश्वासको साथले तयार भएँ।
भनेपछि दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ हाम्रो किडनी समस्या भएको सरहरू मलेसिया जस्तो एकदमै प्रवासमा छिरेर आर्थिक स्थितिमा हामी केही कमाउँछु भनेर छिरेको सरहरूले आज डिएक्सनबाट पाएको केही अनुभवहरू देख्नुहुन्छ। हामी डिएक्सन प्रेमी जुनसुकै ठाउँबाट भए पनि डिएक्सनको महत्त्वपूर्ण अर्ग्यानिक खानाहरूलाई बुझेर हामी अगाडि बढ्न सक्छौँ भन्ने छ। त्यहाँपछि सर तपाईँलाई डिएक्सन प्रोडक्टले खाइसकेपछि कति महिनापछि तपाईँलाई त्यो पथरिया निकाल्ने काम गर्यो?
त्यसपछि मैले खाँदा खाँदा त्यसपछि 9 महिनापछि मेरो नाइट ड्युटी थियो। नाइट ड्युटी हुने क्रममा रातभरि पिसाब लागेन।
हजुर।
रातभरि पिसाब नलागेपछि मलाई किन पिसाब लागेन रातभरि भनेर म आत्तिएँ। अनि पिसाब लागेर त्यति शरीरले त असर गरेको थिइनँ। अनि पिसाब नलागेपछि पिसाब किन लागेन भन्ने कुरा भयो, त्यति ख्याल गरेन मैले। डेक्सनको प्रोडक्टहरू डोज बढाउँदै खाँदै गरिरहेको थिएँ मैले। अनि त्यो खाने क्रममा एक दिन रातभर पिसाब नलागेपछि मलाई केही न केही भएको छ होला भन्ने भइरहेको थियो। त्यति शरीर दुखेको थिएन,
भनेपछि तपाईँलाई डिएक्सनबाट तपाईँलाई केही लक्षण देखिने यस्तो सम्भावनाको अनुभव भयो।
अनुभव भइसक्यो त्यस दिन। अनि दोस्रो दिन होटेलमा खाना खाएर रुम फर्किसकेको थिएँ। पिसाब बेसरी लाग्यो तर पिसाब झर्न सकेन। अनि पिसाब पछि पिसाब फेर्न गएको धेरै आएन, पिसाब थोप्ला थोप्ला गरी टुर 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 गरी थोरै थोरै आयो। अनि त्यो आउने क्रममा पत्थरी निस्किएर लिङ्गमा गएर अड्डेको रहेछ।
हजुर,
अनि त्यसपछि मैले अलिक थोडा प्रेस गरेपछि पत्थरी निस्कियो। त्यसरी पत्थरी निस्किसकेपछि म खुसी भएँ, म बाँचेँ, नयाँ जन्म पाएँ भनेपछि म त्यो दिनदेखि मलाई नयाँ जन्म दिने ग्रेट सर तोरण सर कहाँ हुनुहुन्छ, यस्तो भयो सर, तोरण सर मलाई नयाँ जन्म दिनुभयो तपाईँले, म यस्तो यस्तो भइसक्यो भनेर म उहाँलाई सेयरिङ गरेँ।
निस्कियो।
यसरी अघि बढ्दै गएको।
भनेपछि एकदमै धेरै धेरै धन्यवाद तोरण सरले। उहाँले जस्तो डिएक्सन जस्तो सिस्टम र डिएक्सन जस्तो एकदमै अर्ग्यानिक खानाहरू उहाँ एउटा रोगी पीडित मान्छेलाई खुवाउन लगाउने उहाँ एकदम उहाँ भगवानै हुनुहुन्छ सायद हाम्रो नजरमा। उहाँ एउटा मरिजलाई डक्टरले ठिक गर्छ भने एउटा पेसेन्टलाई, उहाँ पनि एउटा पेसेन्ट हुनुहुन्थ्यो, उहाँलाई पनि उहाँले ठिक गर्ने एउटा मौका दिनुभयो, उहाँलाई केही सिक्ने र खाने कलाहरू पनि सिकाउनु भयो होइन। त्यसले गर्दा उहाँलाई नयाँ जीवन पाउनुभयो। उहाँ एकदमै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर तपाईँले त्यो झरिसकेपछि खाना छोड्नुभयो कि खाँदै हुनुहुन्थ्यो?
मैले झरिसके पनि पछि फेरि अझै पत्थरी बसेको ठाउँमा अझै कुनै चिज गएर बस्छ होला, कुनै ग्यास्ट्रिक भएर कुनै रोगहरू फेरि त्यहाँ उत्पादन हुन्छ होला भनेर 3 सालसम्म टार्गेट बनाएको थिएँ। पत्थरी 9 महिना झरिसकेपछि 3 सालसम्म रेगुलर आरजी र जेल नै खाइरहेँ। यसरी नै 3 वर्ष कटाएर मलेसियाबाट म नेपाल फर्केको, सन् 2017मा नेपाल फर्केको, त्यही हो।
फर्किनुभयो। धेरै खुसीको कुरा, डिएक्सनले म बाँच्दिनँ भन्ने जस्तो समस्याबाट म नेपाल फर्किन सक्दैन भन्ने प्रवासबाट पनि डिएक्सनको प्रोडक्ट खाएर आज सकुशल नेपाल फर्केर हामीसँग भला कुसारी गर्न पाइरहेको छौँ। दर्शक पनि धेरै खुसी लागिरहेको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। दर्शकबिन डिएक्सन प्रेमी देश विदेशमा बस्नुहुने डिएक्सन प्रेमीहरूलाई के भन्न चाहनुहुन्छ? केही दुई चार शब्द भनिदिनु।
म देश विदेशमा बसेर यो युट्युब च्यानल हेरिरहने साथीहरूले के भन्न चाहन्छु भने सबैभन्दा पहिला आफू स्वस्थ रहनको निम्ति डेक्सनको आरजी जेल, स्पाइरुलिना र हरेक बाह्य चिजहरू युज गरिरहनु भएको छ, साबुन टुथपेस्टहरू युज गरिरहनु भएको छ। यसमा केही फरक छ र यसमा महँगो छ केही अलिकति भनेर पछि नहट्नुहोस्, यही नै युज गर्नुहोस् भन्न चाहन्छु। त्यही नै हो।
विशेष धेरै धेरै धन्यवाद। कार्यक्रमको अन्त्यतिर छौँ। फेरि पनि तपाईँलाई नमनका साथ नमस्कार गर्न चाहे। फेरि पनि यो च्यानललाई सब्सक्राइब, सेयर, लाइक गर्नुहोला भन्न चाहन्छु। ह्याप्पी गुड मर्निङ डिएक्सन। नमस्ते।